रहन्छ। हर झुल्के घामसँग ढल्किरहन्छ, ढल्किरहन्छ। सुख दुःखको संसार, कतै दुःखको घरबार, कतै सुखको घरबार, कतै दुःखको घरबार, कतै सुखको घरबार। घरबार, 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 घरबार।
जे होस्, छोरीको बिहे चाहिँ धुमधामसँग हुनुपर्छ। ल हेर्नु, यहाँ अलिकति खर्च छ, यो बिहेलाई पुग्छ, बिहेलाई पुग्छ। लिनु न लिनु, दाजुभाइले दिएको भन्ने सम्झिनु होला।
ए, त्यसले छोरीको बिहे गर्ने नै भएछ?
22 गते जन्ती आउने रे, किनमेल सबै सकिसकेछ। अब गाउँमा निम्तो मात्र बाँड्न बाँकी रहेछ।
होइन, त्यसले साँच्चैको छोरीको बिहा गर्न लागि त भने। ओहो, कसले दिएछ त्यसलाई ऋण? ओहो, नि त यसले त साँच्चैकै छोरीको बिहे गर्न लागेको पो रहेछ। ए, नमुत, नमुत, गदाली जस्तै मुच्छस् त मारिदिउ म, हँ? भागी पो।
ए आमा चाहिँ, ए आमा चाहिँ, हेर हेर, तल गैरा गरी जनै सुपारी लिएर आएको जस्ता छन्।
ल आऊ आऊ आऊ। ल आऊ है, आऊ है, ल। ए हजुर, को हुनुहुन्छ होला? लु घरमा पाहुना आए, ए पाहुना आए ल।
नमस्कार गरे हजुर, नमस्कार।
ए नमस्कार नमस्कार।
अब मान्छे भएको ठाउँमा पाहुना आउनु त नि हजुर।
त्यही त।
बस्नु बस्नु।
ल ल ल आउनुहोस्, यतै बसौँ ल।
सानो सङ्घुरो यस्तै छ हजुर।
यस्तै हो नि, ठाउँ साँघुरो भए पनि मन चाहिँ साँघुरो गर्नु भएन के।
बस्नु हजुर।
ल भाइहरू बसौँ यतातिर ल। आइए खै ल्याउनुहोस् ल। होइन होइन, एउटा मुढै ल्याएर बसौँ न, अछाउनै ल्याएर बसौँ न, अलिक सुहाएन के हामीलाई।
ए दुर्गा कि आमा? होइन, मैले लिएर आउँछु।
ल हुन्छ हुन्छ। ल बसौँ। किन आएको भन्ने कुरा त अब सायद भनिरहनु नपर्ला। अब रीतिरिवाजको कुरो अब यति गरेपछि त अब हामीले सबै कुरा भन्यौँ भन्ने भयो नि त, होइन हजुर? अब यो पत्र चाहिँ हजुरहरूको गुरुलाई यसो हेराएर त्यो चाहिँ गरिदिनु पर्यो है हजुर।
नमस्ते हजुर, नमस्ते नमस्ते। ल सबै पो मैले ल्याएको छु त। लु त अब गाउँले हो, यसो समातौँ त ल है। हजुरले पनि ल्याउ न एउटा।
एक चिम्टी सिन्दुरले छोरीको भाग्य कोर्छ। माइती घरको आँगनदेखि पराया घरको।
दुर्गा, दुर्गा, नानी भित्र आइज त।
हस्।
ल है, अब त थकाइ पनि मर्यो, अब त जानु पनि पर्छ। ल छिटो गर, ल आऊ जाऊ।
आज त कति रमाइलो भयो है।
आज त कति राम्रो गीत गाउनुभयो बिर्खे दाइले, गीतसँगै सुन्तलीलाई पनि लग्ने कि।
गीत त हामीलाई पनि मन परेको थियो, मान्छे बन्द पर्ने हो कि नै?
धेरै नबोल, एउटा कुरा पायो भने आकाश पताल जोड्छन्।
यो गोरे दाइ त मान्छे चाहिँ राम्रो, तर बोल्दै नबोल्ने छ्या।
यसले बिहा नगरुन्जेल नबोल्ने व्रत लिएको छ।
अब मेरो साटो नि बिर्खे दाइले बोलिदिइरहेछन् नि। बर चाँडै गरी जाउँ, जने सुपारी ल्याउनु दिन्छ आज, ढिलो होला फेरि है।
ठिकै छ, यो दाइहरू अर्कै गाउँका भए पनि आउँदा जाँदा रमाइलो भयो।
यस्तै गरेर सधैँभरि भेट हुँदै गयो भने आफ्नै मात्र होइन आफ्नै बनाइन्छ नि।
मिठो गीत गाउँदा गाउँदा फुस्ल्याएर लैजाला है दिदी।
गीत पो राम्रो भनेको हो त।
ल ल जाम जाम ल।
कुले, ओए कुले, खुरुक्क बाहिर निस्कि, निस्कि भनेपछि खुरुक्क निस्कि।
जान्छन्। नमस्कार।
तिमीहरू को हो? किन हाम्रो बाटो छेकेको? जोरी खोज्नु खोजेको? हँ?
जोरी हामीले खोजे होइन लामिछाने बाजे, जोरी हामीले खोजे होइन, जोरी तपाईँले चाहिँ खोज्नु। उहाँको यहाँ मात्रै होइन, जिल्लासम्म पनि पहुँच हुन्छ। कुरो बुझ्नुभयो नि? हो, तिनै पण्डित हरिप्रसाद बाजेको सम्धिको घर हो यो। मलाई होइन दाइ, उहाँलाई नै दिनुहोस्।
गर्नुहोस् है बाजे, गर्नुहोस्, पुरै छ कि छैन? थाहा छ नि, हरिप्रसाद बाजेको सम्धिको घर।
ल केटा हो, छोडिदे गाई।
घरबार घरबार
त्यो लामिछाने बाजेको बानी नभए सधैँ छुचो र छेद्रो। के गर्नु अब, कारोबार नगरी पनि भएन गाउँठाउँको। अस्ति भर्खर त्यो डाँडा घरेलाई पनि बसाइ सराइदिए, डाँडै कटाइदिए। अपुत्रलाई धन प्यारो भन्थे, त्यस्तै त्यसलाई झ्याको झार्ने मान्छे।
हेर्नुहोस्, सबैले आफ्नो कर्ममा जोडिएका मान्छे हुन् नि। ए रामप्रसाद, ल ल आऊ, अब जानुपर्छ।
ल ल हुन्छ काका।
ए केटा हो, खोइ बिर्खे गोरे, ल ल हिँड हिँड, आफ्नो आफ्नो सामान बोक। अब उहाँ पनि तयारी गर्नु पर्यो नि त, क्यारे ठुलो गोलटोल छ।
झोला लिएर आइज।
यहाँ आयो, काम सघायो, धेरै धेरै धन्यवाद। भयो, सामान तामान बोक्यो?
भयो गुरुबा।
ल ल त अब हामी बिदा मागौँ।
हवस्।
ल अब फेरि भेटौँ ल है।
राम्रोसँग
हस् आमा।
घरबार घरबार।
ए काका काका, मलाई त साह्रै पेट दुख्यो के।
के भन्छ यो? ए तेरिका, यसले पगितो खायो होला के वा?
ए यिनको फेरि नाटक सुरु भयो, जाऊ हगेर आऊ।
ए त्यो नाटक नभन, अहिले के यहीँ छोडिदिउँ त म, अहिले गाह्रो भइसक्यो।
यसको त हग्ने मुत्ने बानी नै परेछ।
ए तेरिका गाह्रो भइसक्यो कि यहाँ म गएर आइहाल्छु।
ए ल जा जा।
ए काका माथि पर्खिँदै गर्नु है, म त्यहीँ आउँछु अहिले।
ए ल छिटो आउनु नि।
ल ल।
तँलाई हगुवा खानु।
जहिले यस्तै गर्छ।
अलि छिटो आउने फेरि।
अहिले त यहीँबाट बोलाएको हो त, छैन त फेरि कता गएछ? होइन बादर त थिएन त यता त, अनुमानै पऱ्यो क्या हो। बादर भने त बादर नै पो रहेछ। होइन तिमीले यही गर्न बोलाएको हो मलाई?
मुत्या हो र मुर्दा पानी पो फाले हो त।
ल चाँडो आऊ।
अहिले माथि हेर्दाखेरि त्यो पानी आउने मुहानै देखिएला फेरि।
पर्खिनु, म तलै आउँछु। यी हेर त, पानी नै हो त, मलाई त्यसै मुतेको भनिदिने।
अब माथिबाट आउँदा देखिनँ नि त मैले पहिला।
सुन न, तिमीसँग एउटा कुरा गर्नु थियो, मनको कुरा।
त्यो त हो, अहिले त त्यहाँ साथीहरू कुरेर बसेका छन्, अर्को भेटमा गरौँला नि। ल
त्यहाँसँग भने नि सँगै जाउँ न।
ल ल,
होइन, यता हो कि मेरो घर, मलाई बाले मार्छन्।
ए तिमी घरतिर जान्छौ? तिम्रो लागि मैले त्यत्रो साथीहरू छोडेर बसेँ।
तिमी जान्छौ? ऊ त्यहाँ तल नि पला गरे साइला बाले बाघले ग्वाम्मा खाथ्यो। राम्रोसँग जाऊ ल।
यतातिर एकछिन बसौँ क्या हो यहाँनिर।
हुन्छ काका, त्यो पनि आएको छैन।
ओ तेरिका। अनि खोइ त हौ, यतिन्जेलसम्म आएन त हौ त्यो। अनि
खै हग्न गएको कत्रो लामो हग्यो खै। घरमा पनि यस्तै हो, काम गर भन्यो कि हग्न मात्र जान्छु भन्छ।
यिनलाई त जन्माउने बेला नि हग्दा हग्दै जन्माए क्या।
ल यसो गरौँ, यहाँ होइन, यहाँ तलतिर पानी पिउने ठाउँ पनि छ, प्यास पनि लाग्यो है, त्यहाँ पर्ख्यौँ, त्यो आइहाल्ला नि त है। त्यसो गरौँ। ल ल ल जाउँ।
हुन्छ काका, जाउँ, त्यसै गरौँ।
हगुवालाई कुरेर 7 दिन भएन नि होइन।
हो
यो जङ्गलमा एक्लै छु, कता के हो?
यो साँच्चीकै सातो पुल त पो उडे जस्तो छ त।
यसको चाहिँ सातो
सातै के हो?
मात्र होइन दाइ, यिनको हावै बुझ्यो जस्तो छ।
ए लड एउटा
के भयो यसलाई? यसको त साँच्ची नै भाले सातो पो गएछ।
पाइला पाइला बल्झिरहन्छ, शीतको थोपामा अल्झिरहन्छ, हर झुल्के घामसँग ढल्किरहन्छ, ढल्किरहन्छ। सुख दुःखको संसार, कतै दुःखको घरबार, कतै सुखको घरबार, कतै दुःखको घरबार, कतै सुखको घरबार।